केही नभएका मान्छेलाई चाहिँ तपाईँको हिरासतमा राखेर तपाईँको छानबिन गर्नुपर्ने, यहाँ प्रत्यक्ष रूपमा संलग्न भएका र त्यही सहकारीको सञ्चालक र तपाईँको ऋण लगानी गर्ने प्रक्रियामा पनि सामेल भएका मान्छेलाई हिरासत बाहिर राखेर तपाईँको छानबिन गर्न मिल्दो रहेछ त? किन लिएर जानुपर्ने कागजपत्र जारी गरेका छैन, सिधै कोठामा गएको छ, एकछिन निस्किने तयारी गर्न समय दिएको छैन, अन्तिम इच्छा सोधिएको छ। यो के त? मैले चाहिँ यो अन्तिम इच्छा भनेर यसरी हिरासतमा लिएर जान लागेका मान्छेका लागि सुनिया छैन। हुन त अब नेपालमा मृत्युदण्डको केसै छैन होइन, अहिले तपाईँको राणा शासन पश्चात तपाईँको मृत्युदण्डको चाहिँ नियमै छैन। हिजो पनि राणाका विरुद्ध बोल्नेहरूलाई नै कारवाही हुन्थ्यो होइन,
जिब्रो थुतिन्थ्यो हिजो।
हिजो जिब्रो थुतिन्थ्यो, आज अलि अर्को प्रक्रिया अपनाइयो, जेल हालिन्छ। हिजो तपाईँहरूकै मिडियाहरूमध्ये तपाईँहरूकै सहकर्मीहरूलाई चाहिँ लेखेकै कारणले गर्दा जेल हालेनन्। अदालतले आफ्नो अधिकार प्रयोग गरेको छ, पुलिसले आफ्नो अधिकार प्रयोग गरेको छ, तर कसरी प्रयोग गरेको छ भन्ने न हो। भएको के छ भने त्यहाँ केही व्यक्तिहरू जो चाहिँ तपाईँको पाँचौँ पटकसम्म पनि बढुवामा पर्नुपर्ने लाइनमा आएर न कारबाहीका लागि कुनै भएका होइन, योग्यताका हिसाबले योग्य भएका मान्छेहरूलाई पछाडि पारेर उनलाई लिएर आउनु भनेको के होला? कनिष्ठहरूलाई, जुनियरहरूलाई चाहिँ तपाईँको बढुवा प्रक्रियामा लिएर गइराखिया छ, जो चाहिँ पहिल्यैदेखि त्यो बढुवाका लागि तयार भएका मान्छेहरूलाई रोकेर यिनीहरूले त्यो ग्राफ घटाउने नाममा के गरे भने अत्याचारै गरे क्या, बुझ्नुभयो नि, अत्याचारै गरे।
अत्याचार त्यो पनि
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
भन्नुहोस् त, त्यसको परिणाम के भयो त? पीडितले पैसा पाए, रवि लामिछानेलाई मात्रै राखेर पाउँछन्, खै त अरूलाई किन छोडिराखेको छ त? खै त अब तपाईँ आफै भन्नुहोस्, माया राईहरू किन छोडिराखेका छन्? धनराज गुरुङहरूलाई किन अहिलेसम्म चाहिँ छानबिन गरिँदैन? धनराज गुरुङका श्रीमतीहरूलाई किन चाहिँ छोडिन्छ? यतापट्टि हाम्रो कोइरालाजीको श्रीमतीलाई किन छोडिन्छ? जो चाहिँ प्रत्यक्ष रूपमा संलग्न भएकाहरूलाई चाहिँ किन छोडिन्छ भन्नुहोस् त? अनि रवि लामिछानेलाई चाहिँ भएभरिको तपाईँको चाहिँ मुद्दा मामला जोडेर किन राखिन्छ भनेको यति मात्रै हो कि। त्यही भएर मैले अझै पनि भन्दैछु, ल मान्नुहोस्, अहिले एजम्सन हामी के गरौँ भने रवि लामिछाने अपराधी नै हुन् रे भनेर एजम्सन गरौँ। अपराधीको पनि त अघि मैले भने त समान संरक्षणको अधिकार त अपराधीको पनि त हुँदो रहेछ त, हुँदैन? समान संरक्षणको अधिकार रवि लामिछानेलाई चाहिँ किन नदिया त भने भन्नुहोस् त?
त्यसको पनि त्यसमाथि पनि अत्याचार भयो भन्ने हो।
अब तपाईँ भन्नुहोस् न, मेरो प्रश्नको तपाईँ जवाफ दिनुहोस् न। समान संरक्षणको हक त तपाईँको संविधानले ग्यारेन्टी गरेको छ त, छैन? छ त भने यो हिसाबले तपाईँले हेर्नुभयो भने रवि लामिछानेलाई पक्राउ गरियो, विधि र प्रक्रियामा लिएर गयो भनेर हामीले चुप लाएर बस्ने स्थिति छ त? अब तपाईँ आफै भन्नुहोस्, न्यायालय कसरी नियुक्ति हुन्छ? न्यायमूर्तिहरू कसरी नियुक्ति हुन्छन्? न्यायमूर्तिहरूसम्म चाहिँ तपाईँको फाइलहरू कसले पुऱ्याउँछ? ती फाइलहरू पुर्याउने प्रहरी प्रशासन त होला। प्रहरी प्रशासन कसको अन्तर्गत रहन्छ भन्नुहोस् त? गृह मन्त्रालय होला नि त। अहिले गृहमन्त्री आफै चाहिँ त्यो मुद्दामा परेर, भिजिट भिसा प्रकरणमा परेर उनी मन्त्री छँदा छँदै तपाईँको छानबिन समिति गठन गरे होइन, नौटङ्की किसिमको, उनलाई त मिल्दो रहेछ त।
नौटङ्की हो त्यो।
के त अनि आफू गृहमन्त्री छँदैछन्, उनीलाई छानबिन गर्नलाई अर्को एउटा चाहिँ समिति बनाइदिएछ। रवि लामिछानेलाई किन विरोध गरे भन्नुहोस् त?
तपाईँले माग गर्नुभयो, रास्वपाले माग गर्यो, समिति बन्यो, समितिले काम गर्दैछ।
राष्ट्रपाल त्यस्तो समितिको माग गरेर बनेको भए त अहिले किन आन्दोलन गरिरहेको थियो र? त्यही समिति मागे हो राष्ट्रपाल।
तपाईँलाई छानबिन समिति चाहियो ल्याऊ भनेर दिने अवस्था रह्यो, देखाइदिने अवस्था रह्यो।
त्यसो त हिजो रवि लामिछानेलाई पनि त्यसै गर्न दिए भए भइहाल्थ्यो नि त। समान त गर्नु पर्यो नि त व्यवहार त। अहिले हामीले भनेको त हिजो तिमीहरूले, हामीले त हिजो पनि के भनेको हो भने विभिन्न निकायहरू छन्, काम गर्ने निकायहरू छन्, तिनलाई काम गर्न दिऊ, होइन स्वायत्त निकायहरू छन्, बनाऊ, तिनलाई लिएर जाउँ।
स्वायत्त निकायहरू बनाऊ छन्,
हिजो रवि लामिछानेको हकमा पनि एउटा छानबिनको प्रक्रिया लिएर जाउँ, नलिउ त पहिला पनि भने होइन नि, होइन समस्या छ भने छानबिनको प्रक्रिया लिएर जाउँ। तर हिजो के बनियो? राजीनामालाई प्रमुखता दिइयो होइन, संसदीय छानबिन समिति बनियो, भनियो कि भनिएन? भनियो नि त। आज जब आफ्नो केस आयो अनि फेरि अर्कै रट लाउने मिल्छ? मिल्दैन नि त।
त्यो कुरा तपाईँहरूले पनि सिक्नुभयो।
राजीनामा, त्यसपछि संसदीय छानबिन समिति
सुन्नु न, तपाईँ एउटा कुरा बताउनुहोस्, यी घटनाक्रमहरू, यी उदाहरणहरू बन्छन् क्या, यो मानक हुन् कि यिनी भनेको? हेर्नुहोस्, एउटालाई रेफरेन्स लिएर अर्को गरिन्छ क्या भोलि चाहिँ। समाजमा के हुन्छ भन्नुहोस् त, आज एउटा कुनै विधि समाजले तय गर्यो भने त्यसलाई अर्को अर्को इन्सिडेन्टहरूमा पनि त्यसैलाई जोड्दै लिएर जाने त हो नि, हिजो नजिरका रूपमा राख्ने त हो नि, अदालतले गरेका फैसलाहरू पनि नजिरका रूपमा राख्ने त हो नि, होइन?
नजिरका रूपमा भनेको त्यहाँनिर नैतिकताको कुरा पनि हिजो
हो, हिजो नैतिकताको प्रश्न उठाइयो हो, अब त्यो
काफिला क्यु लुटा वाला सायरीहरू चर्चामा रह्यो।
चर्चामा रह्यो होइन। अब त्यही काफिला क्यु लुटा भनेर हाम्रो मान्यले नि अहिले भनिदिनु भयो, त्यही होइन। हिजो उनले भनेको कुरा आज उनैमाथि लागू भयो। अब त्यहाँ हेर्नुहोस् न, अब भन्न त धेरै थरी कुरा गर्छन्, स्वयं सचिवालयको मान्छे, उनकै सचिवालयको मान्छे भनेको क्याबिनेटभित्र हेर्ने भने घरभित्रको मान्छे भनौँ क्या, होइन? घरभित्रको मान्छे चाहिँ संलग्न भइसक्यो, त्यो घरको मुखिया चाहिँ चोखो छ भनेर चोखो छ भनिदिन पाइन्छ? छानबिनले चोखो पनि होलान् फेरि, होइन, दोषी नै छन् भनेर भन्न हामी सक्दैनौँ।
तर उहाँले नै उल्टो प्रश्न के तेर्स्याउनु भयो भने रवि लामिछाने अमेरिका कसरी जानुभयो हो, भिजिट भिसामा होइन भनेर।
हो, अब सुन्नुहोस्, एकदम सही तपाईँले प्रसङ्ग कोट्याइदिनु भयो, मलाई लाग्यो। अब हिजो रवि लामिछाने भिजिट भिसामा गएको कुरा र यहाँ भिजिट भिसामा जाने मान्छेसित पैसा खाएर चाहिँ पठाए भन्ने कुरा एउटै हो। हिजो रवि लामिछाने भिजिट भिसामा गएको, त्यो पनि फेरि अहिले के भनौँ भने हिजो रवि लामिछाने भिजिट भिसामा गइरहँदा एउटा सर्वसाधारण अथवा एउटा मिडियाकर्मी भन्नुहोस्, तपाईँ भिजिट भिसामा गए जस्तै तपाईँ हामी भिजिट भिसामा अमेरिका गयौँ, राज्यले यहाँ बस्ने वातावरण बनाएन, गतिलो वातावरण बनाएन, आफ्नो आर्थिक स्थितिले थेक्न सक्ने स्थिति भएन, ऊ गयो, गएर उहीँ बस्यो, होइन? ऊ त आफ्नो प्रयासले आफ्ना लागि गयो, आफूले खर्च गरेर गयो। यहाँ त अरूलाई पठाउनका लागि पैसा लिएर राज्यका विभिन्न संयन्त्र बसेर आफ्नो ड्युटी निर्वाह गर्नुपर्ने मान्छेहरूले, तिनको उल्टो संरक्षण गर्नुपर्ने मान्छेहरूले तपाईँको पैसा खाएर पठाएको केस र एउटा चाहिँ आफूलाई धान्नका लागि, आफ्नो जीविकोपार्जन गर्नका लागि, आफ्नो आर्थिक स्थिति वृद्धि गर्छु भनेर बाहिर गएर बसेको, यो त लाखौँ मान्छे बसेका छन् त यसरी त, ती सबै अपराधी हुन्। जाने मान्छेको हकमा अहिले हामीले कुरा उठाइराखेका होइन कि, हामीले कुरा उठाएको त पैसा खाएर पठाउने हकमा हो नि त, भाषा तस्करीको नामको कुरा हो नि त।
भिजिटका नाममा तस्करीको।
अनि कति लाजमर्दो कुरा भने रवि लामिछाने एउटा कालखण्डमा हिजो ऊ राजनेता भएर आएको थिएन, हिजो ऊ राजनीतिमा थिएन, आफ्नो लागि आफ्नो आर्थिक स्थिति वृद्धि गर्छु भनेर गएको केस र यहाँ आम सर्वसाधारणसित चाहिँ तपाईँको पैसा लुटेर अनि एउटा तस्करी गरेको केस एउटै हुन्छ। तपाईँ भोलि भिजिट भिसामा जानुभयो, यहाँ तपाईँको आर्थिक स्थिति राम्रो छैन, उदाहरण दिएको है मैले, राम्रो छैन, तपाईँ केही समय उतै बस्नुभयो, तपाईँ अपराधी हो। यहाँ राज्यले यहाँ बस्न सक्ने वातावरण दिएन, यहाँ दुई पैसा कमाएर चाहिँ आफ्नो परिवार पाल्न सक्ने वातावरण दिएन, यहाँ शान्तिले बस्न सक्ने वातावरण दिएन भने के गर्छ त सर्वसाधारणले भन्नुहोस् त? जान्छ नि। हिजो रवि लामिछानेले गरेको केस त्यही हो त।
यहाँ त तिमी पनि कम म पनि कम, तिमी पनि किन म पनि किन भन्ने किसिमका जुन विषय आउँछन् ती सतही विषय, गम्भीर विषय पनि किन यो सतहीमा जाने अवस्था रह्यो?
सुन्नु न, यो होइन यो यस्तो भयो, यो त सुन्नु न, यो
यो गम्भीर विषय हो नि। अहिले पनि अध्यागमन विभागमा जाने हो भने आज पनि कति नागरिकहरू आज पनि पैसा तिरेर म जान पाए हुन्थ्यो, यो देश छोड्न पाए हुन्थ्यो भन्ने स्थितिमा अहिले पनि एयरपोर्टमा भेटिन्छन्।
हो त, मैले भने नि यो स्थितिमा आफैले पुर्याउने, बुझ्नुभयो नि, अनि आफैले त्यसलाई व्यापार बनाउने के, बुझ्नुभयो कि हुँदैन?
ए व्यापार पनि बनाउने,
ल, अनि दुःख नदिएसम्म, यहाँ राम्रो भएसम्म बाहिर पैसा लिएर पठाउनु पाइन्छ? जान्छ कोही?
दोकान आफै खोल्ने अनि आफै व्यापारी बन्ने।
आफै दोकान खोल्ने, आफै व्यापारी, त्यो त व्यापार चलाए कि यिनीहरूले। हरेक चिजमा, यो मात्रै होइन नि सर, हरेक चिजमा यिनीहरूले व्यापार चलाए, बुझ्नुभयो नि। त्यही भएर यो व्यापारीहरूको कुरा र एउटा सर्वसाधारण यहाँ टिक्न नसकेर जाने कुरालाई कम्पेयर गर्ने आफैमा लज्जास्पद, हास्यास्पद र सुहाउँदै नसुहाउने कुरा हो। र अर्को कुरा फेरि के हो भने यिनले गर्ने भनेको यही हो, किनभने अरू तर्क त छैन नि यिनीहरूसँग। सुहाउँदै नसुहाउने कुरो लिएर आएर भए पनि अलिकति डाइभर्ट गर्न खोज्छन्। मान्छेलाई यो खालको नलेज छैन नि त मान्छेसँग। यति कुरा राखिदिँदाखेरि पनि तपाईँको के हुन्छ, नेगेटिभिजम आउन सक्छ भन्ने चाहिँ उनीहरूको छ। हेर्नुहोस् है, त्यो भएर एउटै कुरा फेरि के हुन्छ भने गलत कुराहरू अघिल्लो चरणमा यिनले गर्न खोजेको गोएबल्स थ्योरी अपनाएका हुन् कि गलत कुराहरू भनिदिइराख्ने। हिजो तपाईँको होइन हो पटक पटक भनिदिइराख्यो भने मान्छेमा हो मनसपटलमा त्यो पर्छ, गलत नै सत्य हुन्छ, कमसेकम के हुन्छ त्यत्तिकै त आएन होला है यति भन्नेसम्म चाहिँ पर्छ क्या मान्छेलाई।
पटक पटक भनिदियो भने मनसपटलमा गलत नै सत्य हुन्छ अन्तिममा।
भनेको एउटा छाप चाहिँ केही न केही नेगेटिभ छाप पार्न सकिन्छ भन्ने हेतुले यिनीहरूले धेरै कुराहरू गरेका छन्। हिजो हेर्नुहोस् न, अहिले तपाईँ हामी चाहिँ अचम्मित पर्नुपर्ने कुरा छ। अहिले अस्ति हाम्रो सभापतिज्यूले होइन हिरासतबाटै एउटा अपिल जारी गर्दाखेरि हिजो त्यो देखाएका पेपरहरूमा के रहेछन् त प्रमाण देखाइदेऊ नि त भनेर भन्दाखेरि अहिलेसम्म त्यो अरबौँको ऋण लिएको, आफै हस्ताक्षर गरेको, करोड होइन अरबको भनेर कराउनेहरू आज कहाँ छन् थाहा छैन। त्यसका बारेमा छानबिन के भइरहेछ थाहा छैन, हिरासतमा लगेर राखेका छन्, प्रक्रिया केमा गइराखेको छ भनेर केही पनि
भनेको सरासर गगन थापाहरूले हिजो उठाउनु भएको थियो, उहाँहरू कहाँ हुनुहुन्छ भन्ने प्रश्न हो।
त्यसको त दिनु पऱ्यो नि त। अहिले त सर्वसाधारणलाई पनि अब त भयो त, अदालतले अहिलेसम्म दिएका उनीहरूले पेस गरेका आधारमा पनि तिनै पुराना कुराहरूको आधारमा बनिएको छ। अहिले निर्दोष हुन् भन्न सकिने नसकिने भनेर भनेको छ होइन, तर यो आधारमा दोषी नै हो भनेर भन्न सक्ने आधार छ भनेर भन्थे त। हामीले त पुरै हस्ताक्षर छ, करोडौँको होइन अरबौँको छ भन्थे, ती चिजहरू फाल्दै त यहाँ यत्रो टेन्सनै हुँदैन थियो, अदालतलाई फैसला गर्न पनि सजिलो हुन्थ्यो, पुलिसलाई चाहिँ होइन यिनै काङ्ग्रेस एमालेलाई पनि यो आधारले लिएर गएको हाम्रो केही हात छैन भन्न सजिलो हुन्थ्यो त, देखाइदिए हुन्थेन।
त्यो आधार छैन कङ्ग्रेस एमालेसँग,
नै सुन्नु न, मैले के भन्दैछु त्यो देखा
अदालती प्रक्रिया भइसक्यो, अब बोल्नु पर्दैन भनेर उहाँले भन्नु भएको छ, जवाब दिनुभएको छ। गगन थापाज्यूले नै यो विषय के हो त, तपाईँले प्रमाण भन्नुहुन्थ्यो भन्दा उहाँले यो अदालती विषय अब धेरै बोल्नु हुँदैन भनेर
बोल्नु पर्दैन। अदालतले आफ्नो निर्णय दिने बेलामा, हिरासतमा राख्ने निर्णय दिने बेलामा आधार टेकेका छ नि त, ती आधारमा त्यो आधार उनले दिएका आधार होइन हस्ताक्षर देखिएको भन्ने आधार उल्लेख गरिदिएका भए यिनलाई सजिलो हुन्थेन भनेको। उनले भनेका आधार त त्यहाँ आएनन् नि त। अदालतले दिने बेलामा उनले त सिग्नेचर गरेका, हस्ताक्षर गरेर गरेका, करोडका होइन अरबका भनेका ती फाइल कहाँ छन् त नि? तिनले उहाँ देखाएका के सेतो कागज मात्रै रहेछन्? ती चिज देखाइदिएका भए मैले भनेको अहिले अदालतलाई पनि सजिलो हुन्थ्यो, काङ्ग्रेस एमालेलाई पनि रास्वपा त खतम रहेछ, रवि लामिछाने खतम रहेछ भन्न सजिलो हुन्थ्यो त, हुन्थेन? त्यही चिज देखाइदियो नि त। अब अदालतमा गइसकेर त अदालतले त अरू अरू पेस गर्ने बेलामा त्यो पनि पेस गर्थ्यो होला नि त,
तर देखाउन सक्छन् कि सक्दैनन्?
देखाउन सकुन् भने क्या हामीले त। सुन्नु न, म त के भन्छु भने रास्वपा र म व्यक्तिगत रूपमा है, हामी परिवर्तनको लागि भनेर युवा जोस जागर सहित रवि लामिछानेले नेतृत्व लिएको हुनाले होइन, यी पुराना दलहरूले गरेनन् भनेर एक किसिमको वितृष्णा भन्नुहोस् न होइन, एक किसिमको वितृष्णाले चाहिँ अब होइन केही गर्छु भन्ने युवालाई अगाडि बढाउनुपर्छ। विदेश छोडेर आएको छ, तपाईँ हामी हिजो ऊ आफै स्वयं पनि तपाईँको चाहिँ त्यही होइन विदेशमा चाहिँ रमाउन गएको मान्छे सबै चिज छोडेर अहिले हाम्रै दाजुभाइहरू कति विदेशमा छन्, उनीहरू नेपाल फर्कन भन्दा कोही फर्किन तयार छैनन्। उस्तै पर्ने हो भने हामी मध्येकै पनि कैयौँ मान्छेहरू जान पाउने हो भने तुरुन्तै अहिले सब चिज छोडेर जान तयार छन् है। अघि त्यही अघि भने जस्तो तपाईँको चाहिँ पैसा लाखौँ खर्च गरेर चाहिँ भिजिट भिसामा गएर लुक्न मान्छे बाध्य छन्, तयार छन्, तर उसले चाहिँ छोडेर आयो, सानो कुरा हो होइन नि। यो सब कुरा ख्याल गर्दैन आम पब्लिकले। हो हिजो केही कमजोरीहरू गरेका छन् भने ती कमजोरीहरूमा कमजोरीकै हिसाबले ट्रिट गरौँ, तर यहाँ त अपराधी बनाएर चाहिँ उसलाई चाहिँ ऊ जस्ता मान्छे, उसलाई मात्रै होइन ऊ जस्ता मान्छेलाई भन्छु मैले, किनभने केही गरौँ भनेर नेपाल फर्किन चाहने मान्छेहरूलाई त यसले त निरुत्साहित गर्यो नि त। यिनीहरूको चाहिँ जुन रजगज छ, जुन अहिलेसम्म यिनीहरूले देशलाई लुटी खाने बाटो बनाएका छन्, यो त सधैँभरि यिनीहरूकै चलिराख्ने भयो नि त यहाँ त रजगज भने यो रजगज कायम राखिराख्न चाहन्छन् र यस्तै यस्तै केसहरूमा फसाइराख्न चाहन्छन्।
यहाँले ठ्याक्कै जोडिहाल्नुभयो त्यो प्रसङ्ग। गगन थापा नेपाली कङ्ग्रेसभित्र एउटा आशा लाग्दा युवा नेताका रूपमा परिचित थिए, जुन आफ्नो हाइप उहाँको थियो, देखा परेको थियो त्यो बेलासम्म। अहिले आउँदा फेरि विभिन्न कारणले उहाँ चाहिँ किन बोल्नुहुन्न, किन विषय कहाँ जानुभयो भन्ने खोजी पनि भइरहेछ। रवि लामिछाने, गगन थापा लगायतका जो जो युवा नेताहरू अब पुस्तान्तरणका कुरा चल्न थाले, रूपान्तरणका कुरा चल्न थाले, ती पुस्तान्तरण हस्तान्तरणका कुरा चल्न थाले, तर यसरी आउँदा दुवै टकराव हुने, दुवै नै आफै क्षयीकरण हुने अवस्था रहिरहँदा अबको भविष्य जस्तो उहाँ नै गगन थापा रवि लामिछाने अहिले कारागारमा अब 84सम्म के हुन्छ, आउने हुन् कि अथवा चुनाव लड्ने अवस्था के रहन्छ भन्न सकिने छैन। गगन थापालाई पनि अब चुनाव चाहिँ हिजो राजसभाले छोडेकै कारण जितियो भनेर तपाईँहरूले भनिरहनु भएको छ। अब के हुन्छ, दुवै युवाहरू जस्तो अन्य धेरै युवाहरू आपसमा जसरी यो टकराव देखिन्छ, यो टकराव, यो फाटो, यसले चाहिँ के दिशा सङ्केत गरिरहेको छ?
अब यसमा चाहिँ के छ भने हेमराज सर, तपाईँले अहिलेको आवश्यकताको कुरा चाहिँ तपाईँले उठान गर्नुभयो क्या, अहिलेको आवश्यकता चाहिँ त्यो हो। तर के छ भने अब गगन थापाजीहरूको कुरा अलिक फरक छ। हेर्नुहोस्, उहाँहरू एउटा पार्टीको लाइनबाट गइसक्नु भएको छ होइन, अब उहाँहरू लगभग त्यसको पनि नेतृत्व तहमा बसेर काम गरिराख्नु भएको छ। उहाँको लेभलमा अहिले हामी कुरा नगरौँ, अघिल्लो चरणमा त हाम्रो सभापतिले उहाँसँग पनि कुरा गरेको भन्ने कुराहरू छँदैछन् होइन, तर अब पछिल्लो चरणमा त्यो सन्दर्भ अब त्यति जायज हुन्छ जस्तो मलाई लाग्दैन। यद्यपि उहाँ हामी सबैले आशा गरेको नेता चाहिँ हो हिजोको चरणमा, तर उहाँका पछिल्ला गतिविधिहरूले आम पब्लिकले के भनिरहेका छन् भन्ने कुरा आम सर्वसाधारणलाई र मिडियाहरूलाई सबैलाई जगजाहेरै छ। अर्को पाटो छ तपाईँको अन्य किसिमका युवाहरूको जुन अहिले अगाडि आइराख्नु भएको छ, जस्तो बालेन, हर्क होइन, यतापट्टि गोपी हमालहरू हुनुहुन्छ, सागरजीहरू हुनुहुन्छ, यो जुन स्वतन्त्र रूपमा अहिले काम गरिराख्नु भएको छ त्यो युनिफाइड नभइकन हुने अवस्था छैन सर। हेर्नुहोस्, एउटा व्यक्तिले एक ठाउँमा जित्ला होइन, हो यो दुई सिट आउला होइन, बालेनजीले आफ्नो ठाउँमा जित्नु होला होइन, सागरजी पनि कहीँ गएर लडेर जित्नु होला होइन, एकै ठाउँमा अत्याधिक मत आउला, तर त्यसले समाज परिवर्तन गर्दैन, त्यही ठाउँलाई चाहिँ केही गर्न सक्ला होइन।
एउटा सिट आउँछ, दुई सिट आउला, अत्याधिक मत आउला, एक्लैको आउला,
जस्तो
त्यो पनि संसदीय राजनीति आउँदासम्म।
त्यो पनि फेरि स्थानीय तहमा जित्दाखेरि चाहिँ हो त्यहाँ गर्न सक्ने, संसदीय राजनीतिमा आइसकेपछि त्यसले केही गर्दैन। उता तपाईँको हर्कजी कहिलेकाहीँ म आफै नेतृत्व गर्छु भनेर कसिराख्नु भएको छ। यस्ता पार्टी त यहाँ 100-150 पार्टी छन् त, 100-150 पार्टी खोल्नुले मात्रै तपाईँको परिवर्तन आउँछ त? आउँदैन नि त। भने यस्ता शक्तिहरू एक भयो भने यी पुराना शक्तिहरूको हरिबिजोगै हुन्छ हेर्नुहोस्। तर दुःखको कुरा के भइराखेको छ भने यी शक्तिहरू बिचको एकता हुने वातावरण बन्न सकिरहेको छैन। यद्यपि रासोपाले हर प्रयास गरिरहेको छ कि प्रयास गरिरहेको छ, यस्ता शक्तिहरूलाई जोड्ने प्रयास गरिरहेको छ होइन, ती जोडेर एकजुट भएर तपाईँको राष्ट्र विकासका लागि हामीले कोसिस गर्ने हो भने सम्भव छ। राष्ट्र 84 यो सबै मिल्ने हो भने त 84 सजिलो छ भन्छु मैले।
84 सम्भव छ। के हुन्छ 84मा सबै मिल्ने अवस्था आयो भने कति सिट आउँछ, बहुमत पुर्याउने अवस्था रहन्छ, परिवर्तन जुन सङ्केत जुन देखा परिरहेको छ त्यसले साँच्चै परिवर्तनको अवस्थालाई
अब यसलाई मैले प्रश्न देख्दाखेरि चाहिँ यी युवा शक्तिहरूको एकता हुने बित्तिकै त्यसले एक किसिमको माहौल लिएर आउँछ। जस्तो अहिले तपाईँले हेर्नुहोस्, यो हाम्रो हस्ताक्षर अभियान सुरु हुने बित्तिकै एक खालको माहौल तातेर आएको छ कि अहिले बुढाबुढी वृद्धहरू होइन, इभन केटाकेटीदेखि लिएर सबै मान्छेहरूले चाहिँ होइन यो भयो भनेर हस्ताक्षर गर्नलाई लाम लागिसक्नु, 25-26 लाखको हाराहारीमा अहिले हस्ताक्षर पनि भइसक्यो भने तपाईँ सुन्नुहोस्, तपाईँ आफै सोच्नुहोस् त, यी युवाहरू बालेनको पनि आफ्नो एक किसिमको क्रेज छ होइन, फ्यान फलोइङ राम्रो छ होइन, बालेन जतिको नेता आउनुपर्छ भन्ने धेरैको धारणा छ। अब यो क्रेजमा ऊ सहितको यतापट्टि तपाईँको हर्क सहितको, यतापट्टि तपाईँको गोपी हमाल सहितको, यी सबको तपाईँको चाहिँ एकता भएर आयो भने के होला माहौल भनेर भन्नुहोस् त, त्यो कल्पनै गर्न सकिँदैन। बहुमत मजाले पुग्छ त्यसले के, त्यो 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 अहिलेलाई त्यो कल्पनाभन्दा बाहिरको हुन्छ हेर्नुहोस्।
यो भनेको कल्पनाभन्दा बाहिरको हुन्छ।
त्यही भएर मैले के भन्छु भने यो युवाहरूले माहौल क्रिएट गर्ने हो कि पहिला, त्यसपछि तपाईँको राष्ट्र विकासका लागि योजना बनाएर अगाडि बढ्ने हो। र भोलि कमसेकम के हुँदो रहेछ भने यो संसदीय पद्धति जुन अपनायो नि, संसदीय पद्धतिका फाइदा बेफाइदा दुवै कुराहरू छन् कि हेर्नुहोस्। जस्तो अहिले हामीले हेर्नु भने बेफाइदाका त मात्रै हामीले अहिले भोग गरिरहेको छौँ भन्छु क्या मैले चाहिँ, किनभने यसका सबै निकायहरू चाहिँ प्रधानमन्त्रीको मातहत जस्ता भए क्या, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सबै तपाईँको चाहिँ के भयो, प्रधानमन्त्रीका मातहतका निकाय जस्ता भए है।
हो।
तर यो त खासमा चेक एन्ड ब्यालेन्सका लागि बनाइएको थियो नि त। चेक एन्ड ब्यालेन्स गर्नुको सट्टा एउटाको चाहिँ जिउ हजुरीमा सबै लागे। त्यो भएको हुनाले यो व्यवस्था बिग्रिएको छ। यो व्यवस्थालाई सही सदुपयोग गरेर तपाईँको चाहिँ के हुन्छ नि, युवाहरूले चाहिँ बहुमत प्राप्त गरे भने त्यो यो प्राप्त भएको युवाहरूको जुन बहुमत हुन्छ त्यसले बनाएको सरकारले समग्र राष्ट्रको समृद्धिका लागि खाका तयार गर्छ भन्ने चाहिँ विश्वास हाम्रो हो।
जस्तो अहिले एउटा विषय चर्चामा छ, त्यो सोसल मिडियातिर अझ बढी चर्चामा रह्यो, प्रहरीको सरुवा बढुवाका विषय नियमित प्रक्रिया हुन्छन्। रवि लामिछानेको निवासमै उच्च अदालतको बुटोल इजलासको विषयलाई लिएर अब पक्राउ गर्न गएका एकजना डिएसपी को बढुवा भएछ एसबीमा, दीपक खड्का, र यसलाई चाहिँ विभिन्न खालले अझ चर्चा गरिँदैछ।
दीपक खड्का।
रवि लामिछानेले भनेको तपाईँ एउटा फुली बढाउनु होला, म प्रधानमन्त्री त्यागेको भन्ने विषय पनि अहिले आइरहेका छन्। यो नियमित प्रक्रियालाई पनि यति अतिरञ्जित बनाउनु पर्ने अवस्था देखिन्छ। सन्तोष सर, यसलाई चाहिँ कसरी लिनुभएको छ? यो विषय कस्तो हो? यो एक फुली बढ्नु भनेको त्यो त्यहाँसँग के सम्बन्ध राख्छ?
यो कुरामा फेरि मेरो तपाईँसँग थोरै सहमति हुँदै अलिकति मैले त्यसमा थप कुरा राखेँ। मैले
अन्तिम इच्छा सोधिनुको विषय त्यो बहसको विषय हुन सक्छ।
सुन्नु न, म भन्दैछु, मैले कुनै एउटा अनलाइन पोर्टलमा, नाम चलेको अनलाइन पोर्टलमा मैले एउटा न्युज हेरिरहेको थिएँ कि तपाईँको पाँचौँ पटकसम्म बढुवा प्रक्रिया स्थगित गरेर कनिष्ठहरूलाई, जुनियरहरूलाई चाहिँ तपाईँको बढुवा प्रक्रियामा लिएर गइराखिया छ भनेर न्युज आयो। जो चाहिँ पहिल्यैदेखि त्यो बढुवाका लागि तयार भएका मान्छेहरूलाई रोकेर होइन, त्यस्ता मान्छेहरूलाई अगाडि बढाउने प्रक्रिया गरिन्छ भने त्यसलाई नियमित प्रक्रिया मात्रै नभनौँ, पुरस्कारको रूपमा पनि हेरौँ होइन। कतिपय अवस्थामा त्यो पुरस्कारको रूपमा पनि आएको हुनसक्छ।
ए, सरकारले पुरस्कार दिएको हुन सक्छ?
मैले के भने तपाईँले अघि भने नि त, कोही होइन, शङ्का होइन।
शङ्का कि हकिकत?
मैले तपाईँलाई के भने उनको केसमा इन्डिभिजुअल भएर हामी नजाउँ। मैले तपाईँलाई अघि भने नि त, तपाईँको कुरामा केही सहमत हुँदै उनको केसमा मात्रै हामी नहेरौँ। तर भएको के छ भने त्यहाँ केही व्यक्तिहरू जो चाहिँ तपाईँको पाँचौँ पटकसम्म पनि बढुवामा पर्नुपर्ने लाइनमा आएर न कारबाहीका लागि कुनै भएका होइन, योग्यताका हिसाबले योग्य भएका मान्छेहरूलाई पछाडि पारेर उनलाई लिएर आउनु भनेको के होला भनेर हामीले अनुमान गर्न सकिन्छ। तथापि हामीले उनीहरूले प्राप्त गरेको अधिकार प्रयोग गरेका होलान्। त्यो अधिकार प्रयोग गरिरहँदा हामी त जहाँसुकै त्यही त भइरहेको छ। अदालतले आफ्नो अधिकार प्रयोग गरेको छ, पुलिसले आफ्नो अधिकार प्रयोग गरेको छ, तर कसरी प्रयोग गरेको छ भन्ने न हो।
भनेको अन्तिम इच्छा सोध्नु त्यो पुरस्कार बापत एक फुली थप्नु पनि हो तपाईँहरूको भनाइ?
त्यसको त्यो पनि हुन सक्छ, बुझ्नुभयो नि, त्यो पनि आधार हुन सक्छ। किनभने नत्र भने त्यहाँ पछाडि उनीभन्दा अगाडि सिनियर भएकाहरूलाई चाहिँ नल्याउनुको पछाडिको कारण के होला भनेर हामी भन्न सक्छौँ।
त्यो अन्तिम इच्छाको विषय पनि बडो चर्चाका रूपमा रह्यो, फ्याट्ट मुखबाट निस्कियो कि अथवा त्यो इन्टेन्सन नै त्यो हो कि, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? यो अरूको हकमा अहिलेसम्म सायद सम्भवतः धेरै कम यो सुन्निएकै छैन होला, यो
यो सायद अहिलेसम्म सुनेको थिइनँ। मैले मेरो हकमा भन्दा मैले चाहिँ यो अन्तिम इच्छा भनेर यसरी हिरासतमा लिएर जान लागेका मान्छेका लागि सुनिया छैन।
सुन्नुभएको थियो?
हुन त अब नेपालमा मृत्युदण्डको केसै छैन होइन। अहिले तपाईँको राणा शासन पश्चात तपाईँको मृत्युदण्डको चाहिँ नियमै छैन होइन। गरे इन्काउन्टर गर्ने उनीहरूले है, तर इन्काउन्टरमा सोधेर गरिँदैन, सिधै उडाइन्छ होइन। त्यो भएको हुनाले त्योभन्दा यतापट्टि यस्तो सुनिएको छैन। तर यो किन भनियो, त्यसका पछाडिका कारण के हुन्? फ्याट्टै फुस्किएको हो भने पनि त त्यो फ्याट्टै फुस्किएको हो भनेर उन्मुक्ति पाउने स्थिति त होइन नि त। पाइन्छ, मैले गल्ती गरेँ तर त्यो नजानेर गरेँ भनेर उन्मुक्ति पाइन्छ त?
यस्ता कुराको सोधी खोजी भोलि रासपा सत्तामा हुन त हिजो गृह मन्त्रालय चलाएको रासपाले दुई दुई पल्ट रवि लामिछाने त्यो गृहको नेतृत्व गरिसक्नु भएको हो। प्रहरीमा यस्ता खालका बोली व्यवहार समानता अघि कुरा गर्नुभयो, समानता मात्रै होइन समान संरक्षणका कुरा, त्यो प्रहरीलाई चाहिँ अझ अझ बढी ज्ञान हुनुपर्छ।
हो हो हो
भनेको एउटालाई चिया कफी खुवाएर बोलाउने, अर्कोलाई चाहिँ हतकडी लगाइहाल्ने, अर्कोलाई हात हल्लाउन दिने, त्यो पनि समान संरक्षणका विषयमा आउन सक्छ।
हो सक्छ।
हिजो त्यो त्यहाँ चुक्नुभयो तपाईँको पार्टी सभापति रवि लामिछानेले पनि त्यसलाई हेर्न सक्नु भएन कि भोलि यदि आएको खण्डमा यस्ता अन्तिम इच्छाका कुरा, यसरी धरपकडका कुरा, प्रहरीले बेडरुमसम्म पुग्ने कुरा, जुन प्रकारका जसलाई आदेश दिने बित्तिकै त्यो गरिने अवस्था, यसलाई चिर्छ रासपाले? यो फेरि दोहोरिन्छ कि दोहोरिँदैन?
सुन्नु न, होइन, रासोपाको हकमा यस्तो हुन्छ कि केही सुधारको प्रयास त्यति बेलै पनि भइसकेका छन् कि यो यी केसहरू अलप सडन आजको भोलि ठ्याक्कै फ्याट्टै भइहाल्छन् भन्ने होइन, तर त्यो सुधार क्रमिक सुधारहरू गर्दै लिएर जाने र त्यतिखेरै पनि कतिपय त्यति बेलाका तपाईँको हेर्नुभयो भने अहिले हामी पनि अहिले पनि हेर्दाखेरि भेटिन्छ यो अनलाइनहरूमा यतिको निर्देशन दिने र अलप सडन उतिखेर नै निर्णय दिने खालको मन्त्री हामीले भेटेका थिएनौँ भनेर प्रहरीकै अधिकृतहरूले भनेको हामीले भेटेका छौँ।
होइन? कतिपय तपाईँको तस्करीहरूका सवालमा उतिखेरै निर्णय गरेर उतिखेरै फोनै फोनका भरमा गरेका कुराहरू, निर्णय गरेका कुराहरू आएका छन्, होइन? भने एक्सन लिने र एक्सनलाई चाहिँ तपाईँको कार्यान्वयन गरेर तपाईँको चाहिँ त्यसलाई युजमा लिएर आउने कुरामा त रवि लामिछानेले त्यतिखेर मुभमेन्ट गरेका छन् त, होइन? तर के हो भने तथापि किनभने यो त अहिले यस्तो फोहोर जन्जाल भइसकेको छ, त्यसलाई आजको भोलि सबै चिज सफा गरिहाल्छ रवि लामिछाने जाने बित्तिकै, अथवा भोलि रास्वपाले चाहिँ बहुमत लिएर आएर सरकारै बनायो भने पनि आजको भोलि भइहाल्छ भन्ने होइन नि। तर त्यो प्रक्रियामा अगाडि बढ्छ। त्यो प्रक्रियामा अगाडि गएको अनुभूति त्यतिखेरको प्रहरी प्रशासनले पनि गर्छ, आम सर्वसाधारणले पनि गर्छ।
तर त्यति बेला पनि त अछुतो रहन सक्नु भएन रवि लामिछानेज्यू। गृहमन्त्री हुँदा यो सरुवा बढुवाका कुरा आउँदा कति नम्बरको लागि चाहिँ ल्याइयो भन्ने किसिमका चर्चा पनि आए।
होइन, यस्तो छ, मैले यो विषयमा तपाईँलाई अघि पनि भनिसकेँ के भने सबै कुरा एकै चरणमा एकैचोटि, किनभने यहाँ स्टेक होल्डरहरू धेरै छन् कि तपाईँले बुझ्नुपर्छ। किनभने हामी एउटा चाहिँ कोलिसन गभर्मेन्टमा गएको हो, त्यही पनि छोटो समयको लागि गएको हो। तपाईँले देखिहाल्नुभयो भोलि तलमाथि गर्ने बित्तिकै यसै गरी निकालिहाल्ने रहेछन्, होइन? भोलि यिनीहरूका विरुद्ध बोल्ने बित्तिकै जेलै हाल्ने रहेछन्, होइन? यो त धेरै कुरा सोचेर बुझेर कदम चाल्ने क्रममा केही कमी कमजोरी पनि भएका होलान्। त्यो कमी कमजोरी भएका कुराहरूलाई चाहिँ नकार्नुपर्ने अथवा चाहिँ होइन भन्नुपर्ने कुरा पनि छैन। हेर्नुहोस्, किनभने मानव हो, मैले त सधैँ यही भन्ने गर्छु, रवि लामिछानेबाट कैयौँ कमी कमजोरी भएका होलान्, त्यसको उद्देश्य उसले गर्न खोजेको अठोट र ऊ जुन प्रक्रियामा अगाडि बढेको छ त्यो ठिक छ भनेर समर्थन गर्ने हो भन्छु नि त मैले त, होइन? आम सर्वसाधारणले भनेका पनि हो नि त, होइन?
कि त हिजो तिमीले गरेका हो, हामीले गर्दा के हुन्छ भन्ने स्थितिमै भोलि राजसभा पुगेको खण्डमा के हुन्छ?
त्यस्तो भन्यो भने त राष्ट्रसभाको औचित्य सकिन्छ। हिजो तिमीले गल्ती गर्यौ, हिजो तिमीले भ्रष्टाचार गर्यौ, आज हामी गर्छौँ भन्ने हो भने त राष्ट्रसभाको औचित्य समाप्त हुन्छ, सकिन्छ।
ललिता निवास तपाईँहरूले पनि खानुभयो, अर्को सरकारी जग्गा त्यो कहिलेकाहीँ हिनामिना भयो भन्ने स्थिति आउँछ कि आउँदैन? यो प्रति सचेत हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरू?
नै सुन्नु न, इन्डिभिजुअली को व्यक्तिले के गर्छ भन्ने कुरा होइन, त्यसमा रास्वपाले के स्ट्यान्ड लिन्छ र के एक्सन लिन्छ भन्ने कुरा हो के। हिजो भ्रष्टाचार काण्ड आयो, एउटा एक्सन लियो नि त, त्यो प्रतिको रास्वपाको दृष्टिकोण के हुन्छ भन्ने हो कि। त्यही भएर मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने अमुक व्यक्तिले अमुक क्रियाकलाप रास्वपामा भएका कारणले गर्दै गर्दैन भनेर रास्वपाले भन्ने होइन के। तर त्यो घटना घट्यो भने, अमुक व्यक्ति कुनै पनि क्रियाकलापमा फसेको पाइयो भने त्यसलाई रास्वपाले कसरी हेर्छ भन्ने कुरा हो कि। त्यही भएर तपाईँको यहाँ लाखौँ कार्यकर्ता भएको पार्टीमा एउटा मान्छे गलत निस्किदियो भने के गर्ने? केही भन्न सकिँदैन नि त। सबै राम्रा छन्, सबै ठिक छन् भनेर भन्न सकिँदैन नि। तर सबै पार्टीले जिम्मा लिने कुरा हुँदैन, तर गलत कदम गर्नेलाई पार्टीले संरक्षण गर्नु हुँदैन भन्ने हो नि त।
सबै पार्टीले जिम्मा त्यो गर्दैन, पार्टीले गर्दैन।
त्यो गर्दैन।
अब हामी अन्तिमतिर छौँ। अन्तिममा जस्तो अहिले सदनमा तपाईँहरूको अवरुद्ध जारी छ, रास्वपाले लगातार प्रश्नोत्तर कार्यक्रममा पनि आज बहिष्कार गर्ने अवस्था रह्यो। यसै गरी सरकार अगाडि बढ्ने हो, तपाईँको पार्टी सभापति कारागारमै 84सम्म हो कि कहिले हो, त्यस पछाडि पनि के हुने हो, चुनावमा के हुने हो, तपाईँहरूको यो योजना भिजन जुन अहिले हस्ताक्षरले जनतासँग गइरहनु भएको छ। अब यो सरकार अहिले परिवर्तनका हल्ला पनि, विद्यादेवी भण्डारीको नयाँ राजनीतिक आगमन, यतापट्टि शेखर कोइराला प्रधानमन्त्रीको भागदौड, यो सबैलाई हेर्दा के हुँदैछ, के खिचडी पाक्दैछ, के सोचिरहनु भएको छ सन्तोष सर, के चाहिँ यहाँले पनि आकलन के गरिरहनु भएको छ, के हुन्छ अब देशको राजनीति?
होइन, अब राजनीति त कस्तो चरणमा पुगेको रहेछ भने जस्तो हिजोको एमालेको निर्णय, राष्ट्रपति पूर्व राष्ट्रपतिलाई राजनीतिमा र एमालेको राजनीतिमा आउनै नदिने गरी उनीहरूले निर्णय गरे, होइन?
पूर्व राष्ट्रपति भएका कारण आउन नमिल्ने,
हो, पूर्व राष्ट्रपति भएका कारण आउन नमिल्ने त्यो नैतिकताको प्रश्न सायद त्यहाँ उठाइयो होला। तर आफ्नो हकमा चाहिँ 2 वर्षे के अरे 2 कार्यकालको र 70 वर्ष उमेर हदको चाहिँ तपाईँको जुन मापदण्ड अघिल्लो विधानले बनाएको थियो त्यो चाहिँ आफ्नो हकका लागि आफूलाई चाहिँ त्यहाँ उम्मेदवार खडा गर्नका लागि चाहिँ हटाउनलाई चाहिँ उनीहरूलाई नैतिकताले दिएछ त।
अब चाहिँदैन, 70 वर्ष हुँदैन।
अब आफ्नो लागि उनैले लिएर आएको हो, पहिला उनकै जोडबलमा आएको हो, हिजो अरूलाई हटाउनलाई चाहिँ त्यो ल्याइयो, आज चाहिँ उनी आउनुपर्ने उनलाई त्यही पर्यो भनेपछि फेरि त्यसलाई हटाउनतिर लाग्यो, त्यहाँ चाहिँ नैतिकता चाहिएन। हेर्नुहोस् है, त्यही भएर मैले भनेको के हो भने राजनीति अहिले कस्तो भयो भने आफू केन्द्रित, सत्तामा रहने सत्ताका सम्पूर्ण संयन्त्रहरूलाई हातमा लिने र त्यो सम्पूर्ण संयन्त्रहरूको मद्दतले चाहिँ आफूलाई अनुकूल हुने खालका निर्णयहरू मात्रै गराउने, त्यो पार्टीमा त्यो।
त्यो तपाईँको संसदीय समितिहरूमा, संसदमा र तपाईँको न्यायालयमा सुद्धा त्यो खालको गराउने र प्रहरी प्रशासन, सिआइबी सबैतिर चाहिँ आफ्नो नियन्त्रण भइसकेपछि आफूले जे चाहे त्यही हुने रहेछ। अहिले हिजोको राणा शासन र अहिलेको शासनमा के डिफरेन्स भयो त? हिजोको राजाको तन्त्र र आजको तन्त्रमा चाहिँ के डिफरेन्स भयो त? आम सर्वसाधारणले के फिल गर्न पाए त?
त्यो समान छ त राणा र आजको यो संसदीय राजनीति।
सुन्नु न, हिजो पनि राणाका विरुद्ध बोल्नेहरूलाई नै कारवाही हुन्थ्यो होइन?
जिब्रो थुतिन्थ्यो हिजो,
हिजो जिब्रो थुतिन्थ्यो, आज अलि अर्को प्रक्रिया अपनाइयो, जेल हालिन्छ। हिजो तपाईँहरूकै मिडियाहरूमध्ये तपाईँहरूकै सहकर्मीहरूलाई चाहिँ लेखेकै कारणले गर्दा जेल हालेनन् भन्नुहोस् त।
आज त्यो विधेयक ल्याइँदैछ। अब
आज त्यो विधेयक हो, त्यही त भन्दैछु, आज त्यो विधेयक ल्याइँदैछ। आफू विरुद्ध बोल्ने आवाजहरूलाई कसरी रोक्ने भनेर तपाईँको चाहिँ अनेक प्रपञ्चहरू रचिँदैछ र त्यसका लागि के के गर्न सकिन्छ सबै उपायहरू र हत्कण्डाहरू अपनाउने गरी राज्य बढ्दैछ भने यसैका विरुद्ध यो हस्ताक्षर अभियानले चाहिँ मैले सुरुमै तपाईँलाई भने कतिपय अवस्थामा ठुलो केही गर्नु पर्दो रहेछ, सामान्य हस्ताक्षरले पनि राज्यको चाहिँ तपाईँको चाहिँ ढ्याङ्ग्रो ठोकिदिँदो रहेछ, बुझ्नुभयो नि? राज्यको ढ्याङ्ग्रो ठोकिदिँदो रहेछ। अत्तालिएका छन्, डराएका छन् र यसले जुन हामीले नसोचेको परिणाम भनौँ न, यिनका लागि नसोचेको परिणाम आएको छ। आज यिनकै नेता कार्यकर्ता गएर चाहिँ तपाईँको हस्ताक्षर गरेका छन्, यिनकै विरुद्धमा बोलेका छन्, मिडियामा आएका छन् होइन? यो परिस्थितिले यिनीहरूलाई हायल कायल बनाएको छ र अहिले उल्टो बाटो हिँडिएछ कि भन्ने खालको एक किसिमको चिन्ता पनि यिनीहरूमा आयो होला भन्ने छ हामीलाई चाहिँ।
कतिपयले त अब धेरै जेल यात्रामा राखिरहँदा त्यो त फेरि उल्टो दिशा पो हुन्छ कि, यो त झन् भित्र बस्दा पनि गाह्रो, बाहिर निकाल्दा पनि गाह्रो भन्ने स्थितिमा अब सरकार कतै पुगेको हो कि अब निकाल्ने अवस्था पनि रहन्छ कि भन्ने त्यो आकलन पनि सायद सम्भवतः तपाईँहरूले नै गरिरहनु भएको होला।
नै त्यो
यो के देख्नु भएको छ यसलाई?
होइन, यो धेरैले अघि तपाईँले स्टन्ट पनि भन्नुभयो होइन, अघि स्टन्ट पनि भन्नुभयो, धेरैले चाहिँ यो के अरे अदालतमाथिको हस्तक्षेप पनि भने।
हो
तर हामीले भनेको त के हो भने आम सर्वसाधारणको बुझाइ के छ हेरौँ र यिनले जसरी अदालतमाथि हस्तक्षेप गरिरहेका छन्, अदालत हस्तक्षेप रहित रहोस् है, भोलि यिनका हस्तक्षेपले चाहिँ आफ्नो निर्णय नबदलोस् है भनेर जनताको म्यान्डेट लिएको हो क्या हामीले त, बुझ्नुभयो नि?
ए भनेको त्यो कुनै हस्तक्षेप होइन, हस्तक्षेपका विरुद्ध।
त्यो हस्तक्षेपलाई रोक्नलाई, हस्तक्षेपका विरुद्ध जनताको म्यान्डेट हो, बुझ्नुभयो नि? भोलि निष्पक्ष तरिकाले छानबिन गर, तर यिनका हस्तक्षेपमा भएर यिनले नियुक्ति गरेर आएका त हुन् त्यहाँ, हेर्नुहोस् है, किनभने यो प्रक्रिया नै त्यही छ होइन, यो प्रक्रियाभन्दा बाहेक गएर अहिले हामीले भनेर पनि त्यो हुनेवाला छैन होइन। त्यो प्रक्रियाले आएको भए पनि यिनका हस्तक्षेपमा नपर भनेर जनताले त्यो हस्ताक्षर गरेको हो कि। तर यहाँ भन्न के खोजिएको छ, भ्रम के फैलाइएको छ भने अदालतमाथि हस्तक्षेप भयो भनेर भ्रम फैलाइएको छ, यो उल्टो कुरा।
हस्, समय र संवादका लागि आइदिनु भयो, यो महत्त्वपूर्ण कुराकानीका लागि सन्तोष सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हेमराजजी, मेरा दुई शब्द राख्न दिनुभयो र आम सर्वसाधारणलाई आफ्ना भनाइहरू राख्ने अवसर दिएकोमा तपाईँलाई पनि धन्यवाद।
हस्, नमस्कार। हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता सन्तोष काफ्ले आजको मेरो गेस्ट हुनुहुन्छ। हामी उहाँसँग पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीले सञ्चालन गरिरहेको हस्ताक्षर अभियान, रवि लामिछानेमाथि भएको राज्यको प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर अभियान सँगसँगै पछिल्लो समय रवि लामिछानेको सहकारी प्रकरणका विषयमा जसरी सतहमा विषय बने, ती विभिन्न खालका विषय आए, अहिले भने ती सबै गुपचुप रहने अवस्था देखिन्छ। सरकारको धारणा भनेको सहकारी पीडितलाई न्याय दिने, सहकारी पीडकहरूलाई कारवाही गर्ने, तर रवि लामिछानेलाई कारवाहीको दायरामा ल्याउँदा सहकारी पीडितले न्याय पाए त? आज प्रधानमन्त्रीसँगको संसदमा प्रश्नोत्तर कार्यक्रम चलिरहँदा रासपाले बहिष्कार गरेको छ, राप्रपाले बहिष्कार गरेको छ। विगत 2 महिना भइसक्यो लगातार सदन अवरुद्ध, रासपाले त्यो विरोध गरिरहेको छ। तर प्रधानमन्त्री भन्दै हुनुहुन्छ म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारीको मुख पनि हेर्दिनँ, त्यसमा दृढ सङ्कल्प मेरो छ भनेर आज पनि उहाँले दोहोऱ्याउनु भएको छ। यतापट्टि उहाँले त्यो भनिरहँदा मन्त्री क्याबिनेट, उहाँको किचन क्याबिनेटका मन्त्री एकपछि अर्का विवादित काण्डमा छन्, अहिले पनि भूमि मन्त्री काण्डमा छन्, यसअघि सङ्घीय मामिला मन्त्रीले राजीनामा दिइसकेको अवस्था छ, अर्का मान्य सांसदहरू यो विभिन्न प्रकरणमा जोडिएका छन्, यसको कहिले छानबिन हुन्छ? रासपाले यी विषयलाई कसरी हेरिरहेको छ, युवा नेताहरूले कसरी हेरिरहनु भएको छ, सन्तोषजीहरू कसरी बुझिरहनु भएको छ, हामी यसमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। सन्तोष सर नमस्कार, स्वागत गरेँ।
धन्यवाद हेमराजी, ठिक छु।
आराम हुनुहुन्छ? हस्ताक्षर अभियानले व्यापकता लिँदैछ। हिजो मात्रै हेऱ्यौँ काभ्रेबाट चाङका चाङ उहाँको जन्मथलो रवि लामिछानेको पुर्ख्यौली थलोबाट आइपुगेको थियो पार्टी कार्यालयमा, विभिन्न ठाउँमा चलिरहेको छ। 26 लाख क्रस एक महिनाको अवधिमा हस्ताक्षर भइरहेको छ। कस्तो हुँदैछ, कतिको उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ, के हो यो हस्ताक्षरले के गर्ने हो भन्ने प्रश्न पनि उठिरहेको छ। यसलाई कसरी हेर्न सकिन्छ? यहीँबाट सुरु गरेँ सन्तोष सर।
हेमराजी, तपाईँले उदाहरण नै दिनुभयो होइन, थप आज तपाईँलाई मैले जानकारी गराउँ। अघि भर्खरै पनि हाम्रो साथीहरूसँग कुराकानी भइरहेको थियो होइन, यहाँ वृद्ध बुवा आमाहरू जो हस्पिटलमा हुनुहुन्छ उपचारका लागि बरु जेसुकै होस् म चाहिँ सिग्नेचर नगरिकन मर्दिनँ भनेर हामीलाई बोलाइराख्नु भएको छ। यो हाम्रा लागि यो किसिमको परिस्थिति आउनु त्यति सुखद त होइन, तथापि राज्यले जुन खालको विभेदकारी नीति लियो, जसरी चाहिँ दमनको नीति लियो, त्यसका विरुद्ध आम सर्वसाधारणले बुझेका रहेछन्, आम सर्वसाधारण त्यसको विरुद्धमा छन् भन्ने खालको एउटा सङ्केत चाहिँ यसले दियो कि। यो हिसाबले हेर्दा हामी चाहिँ यो जुन हामीले बुझाउन खोजेका थियौँ आम सर्वसाधारणलाई, त्यो कुरा बुझाउनमा हामी सफल भयौँ भन्ने कुरा यो हस्ताक्षर अभियान पश्चात देखिएको छ। हामीलाई लागिराखेको थियो र अन्य पार्टीहरूले पनि, इभन मिडियाहरूले पनि, केही मिडियाहरूले पनि हाम्रो स्थितिका बारेमा जाहेर गर्थे, यिनीहरू सकिने लाए भन्ने हिसाबले हेर्थे, तर आम पब्लिकको बुझाइ के रहेछ भन्ने कुरा यो हस्ताक्षर अभियानले देखाइदिएको छ। र अर्को कुरा के पनि सँगसँगै भएको छ भने यो आन्दोलन, ठुला ठुला आन्दोलनहरू हामीले देख्यौँ, 62 63 देखिका आन्दोलन, कतिपय कुराहरू चाहिँ त्यो तहको आन्दोलन नभइकन पनि आम सर्वसाधारणलाई जागरुक गराउन सकिँदो रहेछ, बुझाउन सकिँदो रहेछ, हस्ताक्षरले कलमले पनि ती कुराहरू गर्न सक्दो रहेछ भन्ने कुराको एउटा उदाहरण पनि यो बनेर आएको छ। यो कुरा सुखद नै हो भन्ने लाग्छ।
जनतालाई बुझाउन सक्नुभयो,
जनताले बुझिराख्नु भएको छ र त यो खालको उभार आएको छ त, नबुझेको भए यस्तो खालको उभार आउँथ्यो।
तर यसलाई चाहिँ कतिपयले के भनिरहेका छन् भने स्टन्टमै रमाउने रासपा स्टन्टबाजीमै रमाइरहेको अवस्थामा यो पनि नयाँ प्रकारको स्टन्ट, यो पीडक माथिलाई पीडकलाई नै बचाउने, पीडितलाई झन् अन्याय हुने किसिमको यो अभियानले के गर्ने हो, यो स्टन्ट मात्रै हो, स्टन्ट बन्द गर, सदनबाटै त्यो आवाज गुन्जिरहेछ नि।
अनि यस्तो छ हेमराजी, हामी त यस्ता स्टन्टहरू राज्यले पनि गरोस् भन्छौँ, किनभने फेरि यसलाई अन्यथा नबुझियोस्, राज्यले ठुला ठुला स्टन्ट गर्ने हो क्या यदि यो स्टन्ट हो भने होइन। जस्तो हामीले अगाडि गरेका कामहरूलाई स्टन्ट भनियो नि त, हाम्रो हैसियतले हामी जुन पोजिसनमा छौँ त्यो पोजिसनबाट गर्ने काम भनेको त्यस्तै हुन्, त्यसलाई तिनले स्टन्ट भने। अब राज्यले ठुला ठुला स्टन्ट गर्नु पर्यो, देश र जनताको लागि ठुल्ठुला तपाईँका नीतिगत तरिकाले गर्नुपर्ने कुराहरूमा नीति त्यस्ता खालका बनाइदिनु पर्यो, त्यो खालको स्टन्ट गर्नु पर्यो। कामलाई स्टन्ट भनिँदो रहेछ भन्ने हो।
सरकारी जग्गा व्यक्तिका नाममा ल्याउनेलाई,
सरकारी जग्गा व्यक्तिका नाममा ल्याउनेलाई के कारबाही गर्नुपर्ने हो, त्यो कारबाहीका लागि उचित होइन के व्यवस्था मिलाउनु पर्यो, त्यो मिलाउनु पर्यो। यस्ता यस्ता
भिजिट भिसामा जोडिएकाहरूलाई कारवाही गरेर स्टन्ट गर्न मिल्यो, गर्नुहोस् त्यो स्टन्ट भन्ने हो।
सुन्नु न, भिजिट भिसामा जोडिएकाहरूलाई, तपाईँको यतापट्टि हाम्रो अस्ति नैको यो किर्तिपुर काण्डमा जोडिएकाहरूलाई, यी ठुल्ठुला काण्डहरू छन् नि त, त्यस्ता काण्डहरूमा जोडिएकाहरूलाई चाहिँ कारवाही गरेर स्टन्ट गर नि त। हामीले भनेको त त्यही हो, कामलाई यदि स्टन्ट भन्ने हो भने यस्ता स्टन्ट रासोपाले गरिराख्छ। अहिलेसम्म पनि तपाईँको ब्लु बसहरू चलिराखेका छन्, त्यहाँका जनताले सेवा लिइराखेका छन्, यस्ता स्टन्ट त गरिराख्ने हो नि। त्यही भएर यसलाई पनि स्टन्ट भन्छन्। अब हामीले के गर्नुपर्ने, हतियार उठाउनु पर्ने, जङ्गल जानुपर्ने, फेरि तपाईँको हामीले उही रासोपाले सदनमा पनि तपाईँ हेर्नुहोस् न होइन, एक किसिमले सदनमा पहिल्यैदेखि हामीले के गर्यौँ, एउटा स्वस्थ तरिकाले होइन, स्वस्थ तरिकाले हामीले त्यहाँको लागि चाहिँ आफ्नो आवाज उठाउँदा सुनेन, तर हामीले पहिला जस्तो तोडफोड गऱ्यौँ। अब यिनीहरू भन्छन् त्यस्तै गर भनेर, हामी त्यसो गर्दैनौँ।
त्यो भएन, मर्यादा भएन, उठेर सदनको गरिमा भएन।
मर्यादा त हुन्थ्यो त, मर्यादा त यिनले जस्तै टेबल फोडेका भए, कुर्सीले हिर्काएका भए, खोस्न त्यो तपाईँको पेपरहरू खोस्न गएका भए, जान उसलाई चाहिँ अगाडि गएर बोल्नै नदिएका भए मर्यादा हुन्थ्यो उनीहरूलाई।
हात हालहालको अवस्था झन्डै
हात हालहालको अवस्था कुटाकुट गरेका भए बल्ल मर्यादा हुन्थ्यो। हामीले त त्यो निलो स्कार्फ लाएर गएको पनि अमर्यादित भन्छन्। यिनले मर्यादाका पाठ सिकाउने, आफूले के गरे त्यही गरिदिनु पर्ने। हामीले हिजो यिनले गरेको कुरो हामीले बिर्सिएको छ, आम जनताले बिर्सेको छ। हिजो तपाईँको महिनौसम्म यिनै काङ्ग्रेस एमालेहरूले चाहिँ सदन बन्द गरेका होइनन्। त्यो बन्द गरिरहँदा उनले देखाएका हरकतहरू अहिले रास्वपाले देखाउनु पर्ने अनि मर्यादित भइन्छ। तोडफोड गर्नुपर्ने, त्यहाँ माइक भाँच्नुपर्ने हामीले गरेन रास्वपाले, त्यसको जिनमै छैन भन्ने बुझ्नुहोस्। यसलाई चाहिँ अमर्यादित हरकत भन्छ भने रास्वपा त गर्छ यस्ता अमर्यादित हरकत।
त्यस्तो जिनमा छैन राजसभाको।
छैन छैन छैन, त्यस्तो जिनमा छैन।
रवि लामिछानेमाथि जसरी सहकारीको विषय उठ्यो, छानबिन समिति बन्यो, सदन एक महिनासम्म अवरुद्धका अवरुद्ध नेपाली कङ्ग्रेस त्यति बेलाको प्रतिपक्षले गर्यो, अहिले उहाँको एउटा प्रक्रिया अगाडि बढेको छ। यद्यपि यतापट्टि आइरहँदा अहिले जुन प्रकारका प्रकरण सदनमा उठिरहेका छन्, ती सदनमा उठिरहेका प्रकरणका विषय वास्तविक हुन् होइनन् अनुसन्धानले देखाउँछ। अनुसन्धान नहुँदासम्म ती वास्तविकता आउँदैन। प्रधानमन्त्री गएका कार्यक्रममा भनेर प्रधानमन्त्रीलाई जोड्न जरुरी छैन, अनुसन्धान हुनुपर्छ। तर तपाईँहरूलाई के भनिँदैछ भने त्यो रवि लामिछानेको प्रतिशोध भयो भनेर तपाईँहरूले हामीमाथि खनिएको, हामीलाई आक्रमण गर्न खोजिएको, आफ्नो पार्टी सभापति जेल गएपछि त्यो किसिमको आक्रोश मात्रै तपाईँहरूले पोखिरहेको भनेर यसलाई नर्मल्ली रूपमा लिने अवस्था रहेन।
अब त्यसो हो भने अब त्यसो हो भने रास्वपा प्रतिपक्षमा बसिरहँदा सुन्नुहोस् है, राज्यका मान्छेहरूले गरेका गतिविधिहरूमा रास्वपाले बोल्नै नहुने भयो। बोले कि त आफ्नो सभापतिको चाहिँ तपाईँको संरक्षणमा बोलेको जस्तो हुने भयो त। यहाँ त हामीले उठाएको विषय के हो भनेर हेरौँ के। हाम्रो सभापतिलाई त हालिहाले त हिरासतमा लगेर हालेनन्। अब हाम्रो सभापतिलाई त जे जे कारबाहीको प्रक्रिया हुन्, अदालतले के गर्ने हो, पुलिस प्रशासनले के के लिएर अदालतसम्म पुर्याउने हो, त्यो सबै गर्नलाई त उनीहरूलाई त अदालत जेलमै हिरासतमै हालेर गर्न पाउने भइसक्यो त। अब हाम्रो सभापतिलाई जोड्न जरुरी छ? अब हाम्रो सभापतिलाई तपाईँ हेर्नुहोस् न, संविधानले समानताको हक भनेको छ क्या। तपाईँको भाग 3 को धारा 18 मा तपाईँले हेर्नुभयो भने समानताको हक भनेको छ, समान संरक्षणबाट वञ्चित गरिने छैन भनेको छ।
यो समानता।
समान संरक्षण भनिरहेको छु मैले, संरक्षण भन्ने शब्द त्यहाँ हेर्नुहोस्। तपाईँको कारबाही हुन्छ भने अथवा संरक्षण हुन्छ भने संरक्षण पनि समान हुनु पर्यो। जस्तो तपाईँको अहिले हेर्नुभयो भने माया राईहरूलाई जुन किसिमले संरक्षण गर्यो नि, तपाईँ हेर्नुहोस्, उनीहरू सञ्चालक हुन्, सहकारीका सञ्चालक हुन् नि, ऋण दिने प्रक्रियामा उनीहरू सहभागी छन् नि, छन् हो। ऋण दिने सन्दर्भमा सहभागी भएका, सञ्चालक भएका, तर उनीहरू चाहिँ कतिसम्म भयो भने तपाईँको हिरासतमा नबसिकन उनीहरूको छानबिन हुने भयो हो, उनीहरूलाई 18 दिनमै छोडिदियो। तर हाम्रो सभापति जो चाहिँ तपाईँको सञ्चालक पनि छैनन्, ऋण लिने प्रक्रियामा उनी प्रत्यक्ष संलग्न छैनन्, कहीँ कतै उनको आधार छैन भनेर स्वयं तपाईँको सूर्य थापा र त्यो प्रतिवेदनले भन्छ। केही नभएका मान्छेलाई चाहिँ तपाईँको हिरासतमा राखेर तपाईँको छानबिन गर्नुपर्ने, यहाँ प्रत्यक्ष रूपमा संलग्न भएका र त्यही सहकारीको सञ्चालक र तपाईँको ऋण लगानी गर्ने प्रक्रियामा पनि सामेल भएका मान्छेलाई हिरासत बाहिर राखेर तपाईँको छानबिन गर्न मिल्दो रहेछ त? तपाईँ आफै भन्नुहोस्। यो खालको विभेदकारी नीति चाहिँ तपाईँको राज्यले अवलम्बन गरेपछि हामीले यति हुँदा हुँदै पनि सामान्यकृत तरिकाले, सामान्य हिसाबले आम सर्वसाधारणलाई दुःख नहुने किसिमले राज्यका काम कारबाहीहरूमा चाहिँ अप्ठ्यारो नपर्ने किसिमले आफ्ना किसिमका आन्दोलनका कार्यक्रमहरू गरिरहेका छौँ। यो पनि एउटा आन्दोलनको प्रक्रिया हो है, यसरी बुझ्नुहोस् भने यो राज्यले न संविधान मान्छ, न संविधान अनुसारको समानताको हकलाई मान्छ, मात्रै एउटा रवि लामिछाने, उसको क्रेज र यिनीहरूलाई पार्न सक्ने प्रभाव, हिजोको 12 लाख भोटहरूको चाहिँ अन्तर जुन यिनीहरूको खाताबाट खोसिएको भनौँ न, यिनीहरूको हिस्साबाट खोसिएको जुन मतको छ, त्यही मतको रिसिपी फेर्न खोज्दैछ।
ए त्यो मतको रिसिभी हो।
अरू के त? अब त्यो मात्रै होइन नि, त्यो मत त खोसिसक्यो।
अब 12 लाखको ठाउँमा 24 लाख आयो तपाईँहरूको।
सुन्नु न, अझ रोक्नुहोस्, होइन, अझ त्यो होइन, 12 लाख मतको मात्रै होइन कि अब 84मा यो कति खोस्ने भयो भन्ने चिन्ताले गर्दा यो खालको नीति आइरहेको छ।
यसरी राज्यले
12 लाखको ठाउँमा 24-26 लाख हस्ताक्षर आइरहँदा अब के के खोसिन्छ? त्यसो भए खोसिन बाँकी के हो?
होइन, सुन्नु न, अब खोसिन बाँकी के हो भनेको होइन कि यिनीहरूको त कहिलेकाहीँ के हुन्छ भने एक थरी गर्न खोजिएको हुन्छ, त्यसको परिणाम उल्टो आइदिन्छ क्या। यिनीहरूले त त्यो 12 लाख सक्न खोजेका हुन्, हेर्नुहोस् है, 12 लाख सक्न खोजेका हुन् है।
ए त्यो 12 लाख आएको पनि
किनभने रविलाई तपाईँको चाहिँ फसाउन सकियो भने, उसलाई दोषी साबित गर्न सकियो भने यो 12 लाख मत त घटेर जान्छ भन्ने यिनीहरूको हो। तर यिनीहरूले जे जे हत्कण्डा अपनाए नि, एउटा विधिमा राम्रै ढङ्गले गरेका भए सायद त्यो घट्दै पनि जान्थ्यो होला यो ग्राफ। तर यिनीहरूले त्यो ग्राफ घटाउने नाममा के गरे भने अत्याचारै गरे क्या, बुझ्नुभयो नि, अत्याचारै गरे।
अत्याचार त्यो पनि चाँडो चाँडो देखियो।
त्यो पनि चाँडो चाँडो। ए बाबा सुन्नु न, एउटा प्रक्रियाबाट पछिल्लो चरणको तपाईँले हेर्नुभयो भने हाम्रो त्यो बुढा नीलकण्ठको केसमा उताबाट तपाईँको पक्राउ पुर्जी जारी गरेका छैन, लिएर जानुपर्ने कागजपत्र जारी गरेका छैन, सिधै कोठामा गएको छ, एकछिन निस्किने तयारी गर्न समय दिएको छैन, अन्तिम इच्छा सोधिएको छ। यो के त भन्नुहोस् त, अत्याचार होइन?
सरकार विधि प्रक्रिया आफ्नो अनुसार अगाडि बढ्ने होइन। सरकारले पीडितलाई न्याय दिन्छु भनेर यो सहकारीको फाइल खोल्या होइन। पीडितका पैसा डुबे, सहकारी सञ्चालकले खान थाले, दुरुपयोग भयो पैसाको।
तपाईँ होइन, त्यो राज्यले सुन्नु न, राज्यले गर्नुपर्ने त्यो हो कि तपाईँले जे भन्नुभयो नि, राज्यले गर्नुपर्ने चाहिँ पीडितका लागि न्याय दिन हो, बुझ्नुभयो नि।
पीडितलाई न्याय दिनका लागि होइन,
तर अहिले पीडितहरूले के भने त, तपाईँहरूकै मिडियाले लिएर आइराखेको छ त, पीडितहरूले के भन्न थाले भने हामीले एउटा परियोजनाका लागि सहकारीको नाममा लेखेको उजुरीलाई हाम्रो प्रत्यक्ष आफै हामीले नै रवि लामिछाने विरुद्ध उजुरी दिए जसरी चाहिँ हालियो यसको विरुद्धमा भनेर त कैयौँ तपाईँको उजुरीकर्ता भनिएकाहरूले त आइसके त मिडियामा। अनि तपाईँ भन्नुहुन्छ राज्यले चाहिँ सर्वसाधारणको हितका लागि सहकारी पीडितको पैसा उठाउनका लागि गर्यो भने के भयो त अहिलेसम्म? ल भन्नुहोस् त। तपाईँको रवि लामिछाने संलग्न भनिएको कम्पनी एउटा गोर्खा मिडिया कम्पनी हो, जीवी राईकै तपाईँको 40-50वटा कम्पनीमा गएका पैसाहरू र ती कम्पनीका सेयर होल्डरहरू को कोलाई समातेको छ अहिले राज्यले? ल भन्नुहोस् त, भन्न सक्नुहुन्छ?
समात्या छैन सरकारले।
को कोलाई समातेको छ? ल मैले त देखाएको छैन।
जीवी राई पक्राउ गर्ने सरकार अब तयारीमा छ
सुन्नु न, जीवी राई त सहकारी सञ्चालक हो। एउटा तपाईँको गोर्खा मिडिया ग्रुपमा रवि लामिछानेलाई समातेको हुनाले रवि सँगसँगै छवि, किनभने त्यो उसलाई नसमात्दाखेरि त एकलौटी गरे जस्तो देखिन्छ भनेर चाहिँ छविलाई एउटा समात्यो। त्यो बाहेक उसका त्यत्रा कम्पनीहरूका 40-50वटा कम्पनीमा सबै सहकारीका पैसा गएका छन् नि त, उसकोमा मात्रै होइन। शिव शिखरदेखि लगाएर हेर्नु सबै ठुला ठुला सहकारीहरूका पैसा सबैबाट कम्पनीमा गएका छन्। त कसलाई समात्या छ? कसलाई चाहिँ तपाईँको चाहिँ सेयर होल्डर भएका आधारमा चाहिँ पक्राउ गरेको छ ल भन्नुहोस् त? रवि लामिछानेलाई पक्राउ गरेको भनेको सेयर होल्डर हो भनेर होइन। गोर्खा मिडियामा चाहिँ सहकारीको पैसा गयो, गोर्खा मिडियामा चाहिँ ऊ सेयर होल्डर हो भनेर होइन गरेको, कारवाही गरेको। खै त अनि अरूलाई चाहिँ किन नगर्ने? रवि लामिछाने मात्रै के हो भन्नुहोस् त? ल तपाईँ आफै भन्नुहोस्, रवि लामिछानेलाई मात्रै यस्तो विधि गर्नुपर्ने कारण के हो?
भनेको तपाईँहरूको धारणा हाम्रो सभापतिलाई मात्रै गर्ने, अरूलाई किन नगर्ने भन्ने हो?
सुन्नु न, त्यो होइन, छोडिदिनुहोस्। मैले
पीडितहरूलाई न्याय दिनुपर्छ भन्ने पक्ष होइन तपाईँहरूको?
के भने, मैले भने के, राज्यले जे काम गर्दै थियो त्यो कामका लागि अन्यायपूर्ण तरिकाले व्यवहार गर्यो भनेको पो हो त। अब राज्यलाई यदि पीडितहरूकै पैसा दिनुहुन्थ्यो भने त रवि लामिछानेलाई त अहिले हिरासतमा लगेर राखिसक्यो त, राखेन। रवि लामिछानेलाई हिरासतमा लगेर अहिलेसम्म राखिसक्यो त त्यसको परिणाम।